जाम हुनु हुँदैन, यहाँनिर यस्तरी माग्न आउँछ। यो क्यामेरा देखेपछि यो मान्छे यहाँ मसँग माग्न आउँदैन। त्यो ट्याक्सीमा ड्राइभर मात्रै थियो होइन, ट्याक्सी ड्राइभर मात्रै थियो, त्यहाँनिर माग्न गएन होइन।
यति बिगार गरियो है साथी हो आज गाडीमा।
लोकल गाडीमा यिनीहरू माग्दैन, ट्याक्सीमा ड्राइभर मात्रै छ भने माग्दैन होइन। पहिला पहिला यो खाना कर्ममा लेखेर आएको थियो, अहिले भाग्यमा लेखेर आउनु पर्दो रहेछ। यो चाहिँ अहिले स्पेसल फुड हो नेपालको लागि। यो खानको लागि चाहिँ मान्छेहरू कति धेरै तडपिन्छन्, तर हाम्रोमा नर्मल तरिकाले पाइन्छ भनेपछि हामी खत्रै हो कि के हो?
खतरै हो नि।
खत्रै हो। यहाँ बङ्गुरको मासु अचारसँग ढेँडो बिहान बिहानै भनेपछि सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला, म सन्चै भएर नै खाना खाँदैछु। अनि आजको भ्लग यहाँ रुमबाटै थालियो, अनि त्यही पनि खाँदै गरेर थालियो होइन। लगभग अहिले 10 बजिसकेको छ अनि ढिला उठ्यो। सो गाइज, आज भनेदेखि ड्युटी कति बेला जाने फिक्स छैन, त्यही भएको कारणले आइतबारको दिन रुममै अलमलिएर बसिरहेको छु म। सो गाइज, खानपिन मस्त भइसकेर पनि एकछिन मोबाइल हेरेरै बस्यो। अब भनेदेखि हाम्रो आमा छोराको काम के छ त भन्दाखेरि चाहिँ होइन, आज अब ड्युटी स्युटी गइएको छैन, कति बेला बोलाउनु थाहा छैन। यो भाँडाकुँडाहरू राख्ने एउटा ऱ्याक के भन्छ यसलाई होइन, यो एकदमै पुरानो कालो भइसकेको छ होइन। अब यसलाई अब आमा छोरा मिलेर मजाले घोटी घोटी कसरी हुन्छ धोएर सफा बनाउनु पऱ्यो। कता गयो नि बुढीमा? ल अब म यहाँ यो धुनु पऱ्यो मजाले होइन। दिनभरि काम के छ त, यस्तै यस्तै गरेर भने दिन त कटाउनु पऱ्यो। ओहो, अब यसको अब यो घोटेको त के देखाउनु होइन, लास्टमा यो तपाईँहरूलाई म कस्तो हुन्छ देखाउँछु। यो भरे खासै राम्रो भएन भनेदेखि फेरि के देखाउने हुन्छ कि अहिले कस्तो राम्रो भयो कि है। अब यो जति घोटे हात जम्मै रातै भयो है, ठोकेर दुखेर कस्तो बिजोग भयो, र पनि मैले यो सफा गर्न सकिनँ। अब यसलाई चाहिँ भरे म एडिटिङमा फिल्टर गरेर अलि राम्रो देखाइदिन्छु है। अहिले मैले चाहिँ धुन सकेँ यति, मैले लगभग 1-1.5 घन्टा लगाएर धोएँ, सकिनँ यो। हाम्रो मम्मीले यता भाँडा धोइसक्नु भयो। आमा छोराको काम आज यहाँ भाँडा धुँदै बस्ने हो। सो अब यो यत्तिकै हो, मैले सकेको भने यसलाई गर्नु भने यति नै सक्यो हो। अब यो यत्तिकै रहन्छ, कलर सलर लिएर लगाइदिनु पर्ने हो क्या यसलाई। कलर पनि किन कलर ल्याएर लाउनु भन्दा अर्को किन्न सस्तो होला, यो 500-600 आउँछ होला, कलर 1000-1500 पर्छ एक डिब्बा चाहिँ। पानी पो पर्न लागेछ यति बेला फोन आयो। अनि म चाहिँ कहाँ जानु होला भन्दाखेरि ड्युटीतिर, किनकि सर बाहिर जानुभएको थियो। अनि म अनामनगर अस्ति छोडेको थिएँ, अब अनामनगरै लिन जानु पऱ्यो होइन। अब जान्छु म गाडीमा। अहिले 2:37 गइसकेको छ भनेपछि यति बेला म हिँड्दैछु आज आइतबार ड्युटीमा। सो गाइज, म लागेँ पहिला गाडी भएको ठाउँमा पुगौँ। ए गाडीको चाबी त झोलामा, मम्मी त्यो झोलामा गाडीको चाबी छ त। आउँदा आउँदा पानीले कुटिको नि, गेटमा सेक्युरिटी दादाहरूलाई छाता मागेर ओढेर हिँड्दैछु। यस्तो पानी पर्थ्यो कि खासै गाडीसम्म पुग्नै सकिनँ। हो ल सो गाइज, म फाइनली गाडीमा आइसकिसकेँ होइन। वाइफर पुरै चलाइदिनु पऱ्यो र म निस्कि पनि सकेँ। अब भने म डाइरेक्ट जान्छु अनामनगर। बाटो एकैछिनमा हिलो भइहाल्यो है, यति ठुलो पानी पऱ्यो कि एक्कासी। ओ my God, बिहानभरि गर्मी भएको थियो होइन, अप्पो भइरहेको थियो, किन भने त पानी पर्न लागिरहेको थियो नि त। त्यस कारणले है गाडीभित्र भएपछि त जति पानी पऱ्यो नि मतलबै भन नि, भन्दा झुट बोले जस्तो हुन्छ होला होइन। अघि म हिँड्दा यति ठुलो पानी परिरहेको थियो कि अहिले म जस्ट काठमाडौँ र ललितपुरको सिमाना हुन्छ नि थापाथलीको पुलमा ठ्याक्क आइपुगेको छु। यसलाई थापाथली चोक पनि भन्छ। पानी नै छैन बाहिर त पुरै हुन्छ नि, घाम त लागेको छैन, जस्ट यता त धुलो उडिरहेको छ मर्ने गरेर। मेरो गाडीको हालत यस्तो छ, अरू गाडीको केही भएको छैन। हेर के आइला उता त्यत्रो ठुलो पानी परेर यता चाहिँ छैन, टेन्सन छ। म यो हेर्न सक्दिनँ, चस्मा लाउँछु, पानी नपरेको ठाउँमा के हेर्नु। जाम हुनु हुँदैन, यहाँनिर यस्तरी माग्न आउँछ। यो क्यामेरा देखेपछि यो मान्छे यहाँ मसँग माग्न आउँदैन। त्यो ट्याक्सीमा ड्राइभर मात्रै थियो होइन, ट्याक्सी ड्राइभर मात्रै थियो, त्यहाँनिर माग्न गएन होइन। कोसँग माग्नुपर्ने भन्ने कुरा यिनीहरूलाई कन्फर्म थाहा हुन्छ कि अलिक चिल्लो गाडी होइन, अलिक चस्मा कोट सोट लगाएको मान्छेहरूसँग होइन, अनि प्यासेन्जरहरू बसेको हुन्छ नि त्यो पछाडि ट्याक्सीमा। लोकल गाडीमा यिनीहरू माग्दैन, ट्याक्सीमा ड्राइभर मात्रै छ भने माग्दैन होइन, बाइक पनि अलिक पुरानो छ भने माग्दैन। अब यो मसँग माग्न आउँदै आउँदैन होइन यो मान्छे, किनकि यहाँ क्यामेरा देखिसक्यो यस्तो स्मार्ट हुन्छ कि यो कोही कोही मात्रै है, फेरि सबै त्यो माग्ने मान्छेहरू त्यस्तो झुटो हो भन्ने चाहिँ होइन, फेरि मलाई तपाईँहरूले गाली गर्नु होला, बट कोही कोही मान्छे यति स्मार्ट हुन्छ नि माग्नेहरू, कोसँग माग्नुपर्छ, कोसँग पैसा छ, को दिनेवाला हो पहिला थाहा हुन्छ कि यिनीहरूलाई। हुन त अब जल्दो बल्दो मान्छे छ, कसरी दिने होइन। पहिला पहिला म खुब पैसा दिन्थेँ, पछि आफै झन्डै माग्नु पऱ्यो, अनि त्यस पछाडिदेखि बन्द गरे हो मैले चाहिँ। मन पगालिने कि यस्तो अलिक दुःखी गरिब देख्नु बित्तिकै हुन्छ नि, अलिक पीडित देखिन साथ हुन्छ नि, अलि उनीहरू बोल्न नसक्ने ह्यान त्यान हजुर गर्दै आउने। अनि त्यसपछि अनि आफ्नो 5-10 रुपियाँ छ भने पछि पछि त 15 रुपियाँ गाडी भाडा नभएर आफै 2 घन्टाको बाटो हिँड्न थाल्नुपर्ने हो, अनि कताबाट माग्ने अब 5 रुपियाँ भयो भने दिने।
धेरै त्यस्तो घटनाहरू धेरै भएकोहरू पनि छ, पछि पछि सुनाउँदै जाउँला तपाईँहरूलाई।
यति बिगार गरियो है साथी हो आज गाडीमा। त्यो उकालोमा ब्याक गरेको है, गेटबाट निकाल्दाखेरि वा त्यो हुत्तिएर ड्याङ्गै भित्तामा हान्नै पर्खा लडेन यार।
के खतरा मौसम भइदियो है। वाउ। सो गाइज ड्युटी त सकियो त, 2:30देखि हिँडेको ठ्याक्कै 5 बज्न 8 मिनट बाँकी रहेछ। ओ भने म हिँडेँ रुमतिर होइन गाइज, के खाने हो आज थाहा छैन, जस्ट ड्युटी चाँडै सकियो। अनामनगर पुगेँ अनि सरहरूलाई ल्याइदिएको मात्रै क्या यहाँसम्म। अब भोलि चाहिँ बिहानै 8 बजी नै आउनुपर्ने हुन्छ होइन। अनि अहिले चाहिँ यतातिर पानी रहेछ, उता अनामनगरमा धुलो उडिरहेको थियो, अघि मैले देखाइहालेँ होइन थापाथली कट्नु बित्तिकै। मौसमको त भन्छ नि, माया र मौसमको भरोसा हुँदैन भनेर, ठाउँ ठाउँ पानी पर्छ, ठाउँ ठाउँ छैन।
I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading in and out of feeling, permanently high.
म फाइनली रुममा आइपुगिसकेँ। अब भनेदेखि चाहिँ के गर्नु पऱ्यो भने नुहाउनु पऱ्यो यार, खल पसिनै भइयो त्यहाँबाट 6-7 मिनट हिँड्दा नि पसिनै पसिना भइन्छ हौ, घाम त लागेको थिएन तैपनि अब भने नुहाउने, अनि त्यस पछाडि अनि भिडियो एडिटिङ गर्नतर्फ लागिन्छ। ल नुहाएर पनि आइयो है, एकछिन कपाल सुकाम, त्यस पछाडि भिडियो एडिटिङ गर्नतर्फ लागौँ होइन। कस्तो शीतल भइदियो यार, कपाल नै घट्टाइराख्नु भइसकेको थियो, त्यो अगाडि गर्ने त कहाँ कहाँ गएर आमामामामामा यार कपाल त कोहीले काट्नु जस्तो भइसक्यो यार। म्युजिक भिडियो खेल्ने भनेर चुमचुम गरेर कपाल पालेको, त्यति चाहिँ पाल्नै पऱ्यो, त्यस पछाडि चाहिँ पुरै खौरिने। होइन राजेश पाल नै देख्छ कि क्या हो, राजेश पाल होइन, राजेश पालको मोजा मोजा जस्तो देख्यो होला, गाली नगरौँ, तर भ्लगकोले हेर्छ यहाँसम्म होइन। सो गाइज आजलाई भ्लग यतातिर व्यस्त गरेँ, के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला होइन। नयाँ नयाँ कुराहरू दिनकै देखाउने भनेर भन्छु, तर एउटै कामहरू गर्नु परेकोले त्यही देखाउनु परिरहेछ। Thanks for watching, good night.